चप्पल पड्काउँदै सिंहदरबार छिडेका पुराना नेताहरूको उल्टा दिन गन्ती सुरु। 2063 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न बन्यो आयोग गठन। बढ्दो मूल्य वृद्धि न्यूनीकरण गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। इरानी सेनाको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा रिहा, स्वदेश फर्काउने तीव्र तयारी। नेकपा एमाले भित्रैबाट नेकपा एमाले अध्यक्ष केपी ओलीलाई पार्टीबाटै निष्कासन गरिँदै बालेन्द्र सरकारको राष्ट्रिय प्रतिबद्धता थप। 15 लाखलाई रोजगारी, शिक्षा स्वास्थ्यमा काया पैलट। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल पक्राउ पर्दै शिक्षक महासंघले शिक्षा मन्त्रीलाई गरायो शिक्षक र कर्मचारीका मुद्दाबारे अवगत। राष्ट्रिय परिचय पत्रले जोगायो वार्षिक 5 अर्ब रुपियाँ। जन्म दर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध गराउने। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण कसुर संशोधन विरुद्धको रिट पेशी तोक्ने माग्दै सर्वोच्चमा निवेदन। सुरु भयो घर घरमा राहदानी सेवा। म्याग्दीको घर घरमै राहदानी सेवा, सेवाग्राही भए उत्साहित। काङ्ग्रेसका असन्तुष्ट पक्ष नेताहरूसँग छलफल गर्ने जिम्मा सभापति गगन कुमार थापालाई। नेप्सेमा अब दुईवटा सर्किट ब्रेक लाग्न सक्ने, 24 घण्टा अर्डर हाल्न सकिने। पूर्व न्यायाधीश भण्डारीको संयोजकत्वमा 2063 सालदेखिको सम्पत्ति छानबिन आयोग गर्न गठन। उच्च तहका नेता कर्मचारीहरू निकै निगरानीमा। काङ्ग्रेसद्वारा आगामी निर्वाचन तयारी केन्द्रमा राख्दै विभिन्न कार्य समिति गरियो गठन। बालेन्द्र शाह सरकारले युद्ध चलिरहेका देशहरूमा पुनः श्रम स्वीकृत खोल्नु धेरै गम्भीर गल्ती भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। कार्की आयोगको प्रतिवेदनमा सुरक्षा निकायबारे अध्ययन गर्न सरकारले बनायो समिति। आइजिपी बन्न आर्जु राणा देउबाले करोडौं लिने गरेको खुलासा। आइजिपी बन्न आर्जु राणा देउबालाई 7 करोड बुझाएको भए म अहिले सांसद हुने थिएन भन्दै विश्वराजको टिप्पणी। काङ्ग्रेसभित्र कलह, स्पष्टीकरण प्रकरणले झन चर्कियो टकराव। सीमा क्षेत्रमा प्रहरीले कडाई गर्दै बालेन्द्र शाहको निकै कडा एक्सन। एक दिनभित्रै गाडीको विवरण पठाउन सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। डिजेल मट्टीतेलको मूल्य 30 रुपियाँले बढ्यो, पेट्रोलको भने यथावत। विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाहको नाम। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। मध्यपूर्वको युद्धले पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढेपछि नेपाली जनताहरू मारमा छन् र दर्शक महानुभावहरू, नेपालमा पनि वस्तु भाउको मूल्य आकाशिएको छ। यसैबीच बढ्दो मूल्य विरुद्ध न्यूनीकरण गर्ने अर्थमन्त्री वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आम नागरिकहरूको सामाजिक जीवन स्तरमा सुधार ल्याउने गरी बजेट केन्द्रित गरिने बताएका छन्। नेपाल आर्थिक मिडिया सञ्चालक सङ्घ इमानका प्रतिनिधिमण्डलसँगको छलफलमा बुधबार उनले उद्यमशीलताको प्रवर्धन, स्वदेशी उत्पादन वृद्धि र आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी हाल देखिएका चुनौतीलाई सम्बोधन गरिने उनले बताएका छन्। अर्थमन्त्री वाग्लेले पुँजीको विकास, रोजगारीको समस्या, बढ्दो मूल्य वृद्धि न्यूनीकरण गर्नुपर्नेमा जोड दिए। उनले उद्यमशीलताको प्रवर्धन र स्वदेशी उत्पादन वृद्धितर्फ आत्मनिर्भर तथा सबल अर्थतन्त्र निर्माण गर्न सरकार सञ्चालन क्षेत्रको सहकार्य जरुरी रहेको उल्लेख गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न सबै जिम्मेवार हुनुपर्ने भन्दै रोजगारी सिर्जना गर्ने विषयलाई प्राथमिकता राख्ने बताएका छन्। प्रतिनिधि मण्डलले सरकारले सबै सञ्चार माध्यमको विकासका लागि सन्तुलित नीति अगाडि सार्नुपर्ने बताएका हुन्। इरानी सेनाको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा रिहाई भएका छन्। स्वदेश फर्काउने तयारी गरिएको छ। इरानी सेनाको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा बुधबार रिहाई भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार इरानको हर्मुज टापु क्षेत्रमा नियन्त्रणमा लिएका झालाई लामो कूटनीतिक प्रयासपछि इरानी पक्षले रिहाई गरेको हो। घटनाको पृष्ठभूमि उदयपुरको त्रियुगा नगरपालिका 11 गाईघाटका 33 वर्षीय अमृत झा विगत 2 वर्षदेखि दुबईको ब्ल्याक सी मरिन LLC नामक कम्पनीमा जहाज क्याप्टेन सी पाइलटका रूपमा कार्यरत थिए। चैतको पहिलो साता तेल कार्गो जहाजमा इरान र दुबईको बीचमा पर्ने हर्मुज स्ट्रेट नजिकैबाट इरानी सुरक्षाकर्मीले उनलाई 7 जना अन्य चालक दलका सदस्यहरूसहित नियन्त्रणमा लिएको थियो। सरकारी पहल र रिहाई भएपछि परराष्ट्र मन्त्री शिशिर खनालले झा रिहाई भएको पुष्टि गर्दै उनी अहिले इरान स्थित नेपाली कन्सुलर र कतार स्थित नेपाली दूतावासको सम्पर्कमा रहेको जानकारी दिएका छन्। मन्त्री खनालले भने अमृत झा रिहाई भइसकेका छन्। हाम्रो टोलीले उनलाई सुरक्षित रूपमा नेपाल ल्याउन आवश्यक कानुनी र प्रशासनिक प्रक्रियामा जुटेको उनले बताएका छन्। परिवारमा खुसियाली छाएको छ भने झा रिहा भएको खबर प्राप्त भएपछि उदयपुर स्थित उनको परिवार खुसीले गद। अब चप्पल पड्काएर सिंहदरबार पसेर देशलाई लुट्ने नेताहरू र कर्मचारीहरूको उल्टा दिनगन्ती सुरु भएका छन्। यसैबीच 2063 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरिएको छ। सरकारले 62-63 पछिका उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरिएको छ। भविष्यमा सत्ता, राजनीतिक र उच्च प्रशासनिक वृत्तमा ठूलो हलचल ल्याउन सक्ने गरी निर्णय भए पनि समितिको कार्यादेश र समय अवधि तोक्न बाँकी छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले 6 सदस्यीय आयोग गठन गर्ने निर्णय गर्दै पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने जनाएको छ। सरकारको यो निर्णयलाई सुशासन र जवाबदेहिताको महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। सरकारले गठन गरेको 6 सदस्यीय आयोगको संयोजकत्वमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी छन्। सदस्यहरूमा पूर्व न्यायाधीश द्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व DIG Ganesh KC तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल छन्। आयोगको सामान्य समयावधि र कार्यविधि भनेपछि तोकिनेछ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री स्मित पोखरेलका अनुसार 46 पछिका सबै पदाधिकारीको छानबिन गर्ने लक्ष्य भए पनि तत्कालका लागि 62-63 यताका प्रक्रिया सुरु गरिने बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै पार्टीबाटै निष्कासन गर्ने अर्थात् अध्यक्ष पदबाट निष्कासन गर्ने तीव्र रूपमा भित्र दस्तावेज तयारी भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि गरिएका आन्दोलनहरू पनि दर्शक महानुभावहरू सार्थक नभएको बुझिएको छ। उता केपी शर्मा ओलीले मेरो रिहाईको लागि आन्दोलन गर्ने यस्तै हो भनेर आफ्ना पदाधिकारी तथा कार्यकर्ता नेताहरूसँग र आफू निकट नेताहरूसँग रिसाएको पनि खुलासा भएको छ। यो सँगै दर्शक महानुभावहरू अब केपी शर्मा ओलीलाई अब धेरै बेर अध्यक्ष पदमा राख्न नहुने बताइएको छ। एमालेकोले अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि गरिएका आन्दोलनहरू प्रभावकारी नभएपछि अहिले पूर्व घोषित आन्दोलनको मोडालिटी फेरबदल गरेको हो। आन्दोलनको मोडालिटीभित्र मात्र फेरबदल भएको छैन, एमाले भित्र आन्तरिक विवाद पनि बढ्दै गएको छ। ओली अस्पतालमा उपचारको क्रममा रहेका कारण यति बेला ओली उत्तर समूहले पार्टी पुनर्संरचनाका लागि छुट्टै दस्तावेज बनाउन लागेका छन्। त्यसको नेतृत्व यति बेला विष्णु पौडेलले गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहले तत्कालै कुनै प्रतिक्रिया नजनाउने तर छुट्टै दस्तावेज आए त्यसमा गुण र दोषको आधारमा छलफल गर्ने जनाएको बेला पौडेलले आफ्ना केही सहकर्मीहरूसहित पार्टी पुनर्संरचना गर्ने दस्तावेज बनाइरहेको निकट नेताहरूको दावी रहेको छ। ओली हिरासतमा रहेका बेला उपाध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिलाई लिएर नेकपा एमालेमा ठूलो हलचल भएको थियो। त्यही क्रममा बादलले पार्टीभित्रका प्रतिक्रियावादीहरू सलभलाउन थालेको भन्दै एमालेका नेताहरूलाई क्षुद्र वचन बोलेका थिए। त्यसको प्रतिपक्षमा दर्शक महानुभावहरू एमाले नेताहरू लागि। बालेन सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रमा थप 15 लाखलाई रोजगारी, शिक्षा, स्वास्थ्यमा कायापलट गर्ने बताएको छ। 2082 को निर्वाचनपछि बालेन्द्र शाह नेतृत्वमा बनेको नयाँ सरकारले देशको भविष्यसँग जोडिएका महत्त्वपूर्ण विषय समेटेर राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। 6वटा प्रमुख राजनीतिक दलका घोषणापत्र, बाचा र प्रतिबद्धता पत्रहरूलाई एकै ठाउँमा समेटेर मस्यौदा तयार गरिएको सरकारको दावी रहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 10 दिनभित्र सुझाव दिन आह्वान गर्दै मंगलबार मस्यौदा सार्वजनिक गरेको हो। बालेन सरकारले राष्ट्रिय प्रतिबद्धता पत्रमा थप 15 लाखलाई रोजगारी दिने, शिक्षा स्वास्थ्यमा कायापलट लिने र यसको लागि सुझाव दिन समेत माग गरेको छ। शिक्षक महासंघले शिक्षा मन्त्रीलाई शिक्षा र शिक्षक कर्मचारीहरूका मुद्दाबारे अवगत गराएको छ। नेपाल शिक्षक महासंघले शिक्षा विज्ञान तथा प्राविधि मन्त्री स्मित पोखरेललाई विद्यालय शिक्षा तथा शिक्षक कर्मचारीका विभिन्न माग मुद्दाबारे अवगत गराएको छ। बुधबार महासंघको प्रतिनिधिमण्डलले शिक्षा मन्त्री पोखरेलसँग भेटघाट गरी विद्यालय शिक्षा र शिक्षक कर्मचारीका मुद्दा मागबारे जानकारी गराएको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिएका छन्। उनले भने, मन्त्री नियुक्त भएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरियो। समसामयिक विषयमा 10 बुँदे ध्यान आकर्षण पत्र पनि बुझाएको छ। ध्यान आकर्षण पत्र ग्रहण गर्दै मन्त्री पोखरेलले महासंघले उठाएका विषयमा सकारात्मक रहेको र महासंघ सम्बद्ध तथा सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएको अध्यक्ष सुवेदीले जानकारी दिए। अब जन्म दर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध हुने भएका छन्। राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा एकीकरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता लगायतका पञ्जीकरणका सूचना एकीकृत प्रणालीमा आबद्ध गर्ने प्रक्रिया थालिएको सूचना प्राविधि विभागका महानिर्देशक श्री चन्द्र शाहले जानकारी दिए। अहिले यी विवरणहरू एकीकरणका लागि प्रारम्भिक प्रक्रिया थालिएको र केही समयभित्र कार्यान्वयनमा ल्याउने गरी तयारी भइरहेको उनको भनाइ छ। तथ्याङ्क एकीकरणपछि जन्म दर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध हुनेछ। पछिल्लो समय सरकारले डिजिटल सुशासनलाई थप सुदृढ गर्ने लक्ष्यसहित नागरिक सेवाहरूलाई अनलाइन माध्यमबाट उपलब्ध गराउने अभियानलाई तीव्रता दिएको छ। जस अन्तर्गत निजामती कर्मचारीको व्यक्तिगत विवरण, लोकसेवा आयोगका परीक्षार्थीहरूको प्रवेश पत्र तथा वैदेशिक अध्ययनका लागि आवश्यक नो अब्जेक्सन सर्टिफिकेट लगायतका रहेका छन्। यता जन्म दर्शक महानुभावहरू, यता राष्ट्रिय परिचय पत्रले वार्षिक 5 अर्ब रुपियाँ जोगाएको जानकारी प्राप्त भएको छ। डबल भत्ता तथा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गराएपछि डबल भत्ता तथा सेवा लिनेहरू कम ठ्याक्कै घटेर उल्टो कम भएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने सरकारले अगाडि सारेका शासकीय सुधारको कार्ययोजना अन्तर्गत म्याग्दीमा सेवाग्राहीहरूको घरमै पुगेर राहदानी वितरण गर्ने कार्यको औपचारिक सुरुवात गरिएको छ। जिल्ला प्रशासन कार्यालयले जिल्ला हुलाक कार्यालय मार्फत बुधबारदेखि यो नवीन सेवाको प्रारम्भ गरेको हो। बेनी नगरपालिका 2 ज्याम्रोकोटको बिमी राबोट निवासी सरस्वती घिमिरे थापाको घरमा पुगेर प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य, जिल्ला हुलाक कार्यालयका प्रमुख रमेश थापा र वडा अध्यक्ष एमबहादुर कार्कीले राहदानी हस्तान्तरण गरी सेवाको शुभारम्भ गरेको बताइएको छ। कृष्ण थापा छेत्री, सरस्वती घिमिरे थापा, कियान थापा छेत्री र करिश्मा थापा छेत्रीले आफ्नै आँगनमा राहदानी प्राप्त गरेपछि उनीहरू खुसी भएको जानकारी प्राप्त भयो। आइजिपी बन्न आर्जु राणा देउवालाई पैसा दिन पर्ने गरेको खुलासा भएको छ। आइजी बन्न आर्जुलाई 7 करोड बुझाएको भए म अहिले सांसद हुने थिएन भन्दै विश्वराजले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सांसद विश्वराज पोखरेलले नेपाल प्रहरीको महानिरीक्षक बन्नका लागि 7 करोड रुपियाँ बुझाउन आएको प्रस्ताव अस्वीकार गरेको बताइएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले यदि आफूले त्यति बेला पैसा बुझाएको भए आज सांसदहरूका रूपमा सदनमा पुग्ने नैतिक दरकाल बाँकी नरहेको बताएका छन्। पूर्व एआइजी समेत रहेका पोखरेलले प्रहरी संगठनमा हुने बढुवा र राजनीतिक हस्तक्षेपबारे खुलाउँदै त्यसबेला आफूलाई आर्थिक प्रलोभनमा पार्न खोजिएको दावी गरे। मलाई आइजिपी बनाउनका लागि अनौपचारिक रूपमा 7 करोड माग गरिएको थियो, जुन आर्जु राणा र उनी वरपरका बिचौलियाहरूसँग जोडिएको थियो। उनले भने, मैले त्यसलाई ठाडै अस्वीकार गरेँ। सांसद पोखरेलले आफू इमान्दारपूर्वक 29 वर्ष सेवामा गरेको र पदका लागि पैसा बुझाउन आफ्नो नैतिकता विपरीत हुने ठहरले यस्तो प्रस्ताव नस्वीकारेको बताएका छन्।
विश्वका 100 प्रभावशाली नेता तथा व्यक्तिहरूको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह 25औं नम्बरमा परेपछि उनको यति बेला चर्चा झन चुलिएको छ। नेपालका नव प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह यति बेला प्रभावशाली देखिएका छन्। यो सँगै उनको चर्चा झन चुलिएको छ। उनका विरोधीहरूको शिर निहुरिएको छ भने दर्शक महानुभावहरू, नेपाली जनताहरूले आफ्ना प्रधानमन्त्री प्रभावशाली भएको भन्दै गर्व गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा समावेश छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय समाचार माध्यम टाइम्स म्यागजिनले सार्वजनिक गरेको सन् 2026का विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा उनको नाम पनि समेटिएको हो। टाइम्सले विश्वका शक्तिशाली राजनीतिज्ञ, कलाकार, चिन्तकहरूको सूचीमा उनलाई नेता क्याटेगोरीमा समेटेको छ। टाइम्सले 36 वर्षीय बालेन्द्र शाहलाई हिपहपका पूर्व स्टार र नेपालको इतिहासकै कान्छो प्रधानमन्त्रीका रूपमा चित्रण गरेको छ। डिजेल र मट्टीतेलको मूल्यमा दर्शक महानुभावहरू 23 रुपियाँले बढेपछि यति बेला नेपाली जनताहरूको ढाड सेकिएको छ। यो सँगै सरकारमाथि प्रश्न पनि उठेको छ। डिजेल र मट्टीतेलको मूल्य 30 रुपियाँले बढेको छ। आयल निगमले हिजो राति 12 बजीबाट लागू हुने गरी मूल्य बढेको जानकारी दिएको छ। निगमका अनुसार पेट्रोलको मूल्य भने यथावत राखिएको छ। त्यस्तै आन्तरिकतर्फ हवाई मूल्य पनि प्रति लिटर 5 रुपियाँले वृद्धि गरिएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, पेट्रोलको मूल्य भने यथावत रहेको जानकारी प्राप्त भयो। यता नेप्सेमा अब दुईवटा सर्किट ब्रेक लाग्ने भएका छन्। 24 घण्टा अर्डर हाल्न सकिने भएको छ। कार्की आयोगको प्रतिवेदनमा सुरक्षा निकायबारे अध्ययन गर्न सरकारले समिति बनाएको छ भने बालेन सरकारले युद्ध चलिरहेका देशहरूमा पुनः श्रम स्वीकृत खोल्नु धेरै गम्भीर भएको नेत्र विक्रम चन्द विप्लवले बताएका छन् भने काङ्ग्रेस र नेकपा एमाले फुटको सङ्घारमा। विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन्द्र शाह सरकारले रातो झण्डा देखाइदिएको छ। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने भएको हो। लामो समयदेखि विवादमा रहँदै आएको विद्यालय स्तरको शैक्षिक व्यवसायमाथि बालेन नेतृत्वको सरकारले फेरि पनि प्रश्न उठाएको छ। सरकारले मंगलबार सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 3 माथिको राष्ट्रिय प्रतिबद्धतामा विद्यालय शिक्षालाई क्रमशः निशुल्क बनाउँदै लैजाने घोषणा गरेको हो। विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउँदै पूर्व प्राथमिक शिक्षा सहित सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ उक्त प्रतिबद्धतामा भनिएको छ। साथै सरकारले प्रतिबद्धता मार्फत निजी र सरकारी विद्यालयहरूबीच रहेको गुणस्तरको खाडललाई न्यूनीकरण गर्न सरकारी विद्यालयहरूको गुणस्तर सुधार गरिने र निजी विद्यालयलाई सेवामुखी बनाउन नीतिगत सुधार गर्ने उल्लेख गरिएको छ। निजी क्षेत्रद्वारा प्रदान गरिँदै आएको शिक्षकलाई थप सेवामुखी, उत्तरदायी र गुणस्तर केन्द्रित बनाउन समग्र पुनरावलोकन तथा नीतिगत सुधार गरिनेछ राष्ट्रिय प्रतिबद्धतामा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको हो। खड्काको श्रीमती बीना थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले बुधबार यस्तो आदेश दिएको हो। सो मुद्दामा सर्वोच्चका न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासमा सुनवाई भएको थियो। साथै सर्वोच्चले सो मुद्दाको पेशी भोलि बिहिबारको लागि तोकेको छ। नेता खड्कालाई प्रहरीले चैत 15 गते पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले जेनजी आन्दोलनको क्रममा खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयको अनुसन्धान गरिराखेको छ। नेपाली काङ्ग्रेस फेरि फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको अनुशासन समितिले आफूलाई सोधेको स्पष्टीकरणलाई हास्यास्पद भन्दै असंवैधानिकको संज्ञा दिएका छन्। बुधबार काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले खड्काले अवैध ढङ्गबाट नभएको जिम्मेवारी भन्दै पार्टीको लेटर प्याड दुरुपयोग गरेको आरोपमा खड्कासँग 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको थियो। यसैबीच त्यसबारे अनलाइन खबरलाई प्रतिक्रिया दिँदै खड्काले आफूले सक्कली लेटर हेड नै प्रयोग गरेको दावी गरेका छन्। उनले आफूले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अवैध भनेर माग दावी गर्दै सर्वोच्च अदालत गएको पनि स्मरण गरेका छन्। खड्काले यस्तो प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको सानेपामा बसेको बैठकले तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले गरेको निर्णयका विरुद्धमा त्यो निर्णय नेपालको संविधान विपरीत छ, प्रचलित कानुन विपरीत छ, नेपालका राजनीतिक दलसँग सम्बन्धित ऐन विपरीत छ, नेपाली काङ्ग्रेसको पार्टी विपरीत छ र विगतमा निर्वाचन आयोगले दलहरूमा यस्तै विवादको निर्णय गरेर फैसला गर्दा स्थापित गरेको नजिर पनि विपरीत रहेको छ भनेर मलाई कार्यवाहक सभापतिकै हैसियतमा सर्वोच्च अदालतमा मुद्दा मामिला गर्न मलाई अख्तियारी दिएको छ, केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। दर्शक महानुभावहरू, तर यति बेला उनले हास्यास्पद भनेका छन्। विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश दिएको छ। यो मुद्दा विशेष अदालतमा अन्तिम सुनवाईको चरणमा रहेको छ। बुधबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्रतिवादी बनाइएकाहरूको कानुन व्यवसायीहरूलाई बहस नोट पेश गर्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय मागदाबी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको यो हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचार जन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ।